नमस्ते,
हजुरको नाम?
मेरो नाम चन्दन यादव हो।
जस्तो यो साई एग्रो फार्म छ नि, यहाँ चाहिँ हजुरले के काम गर्नुहुन्छ?
हजुर, यहाँ मैले अब भैँसीलाई दुहुने, भैँसीलाई खुवाउने, कुरोपानी गर्ने, अब कुन भैँसीले कति दुध दिन्छ त्यो अनुसारले दानापानी खुवाउने।
हुन्छ।
अब 11 जना छ मेरो अन्डरमा, तिनीहरूलाई काम लाउने, काम गराउने, दुध कति के भयो, दुध क्यालकुलेसन गरेर पठाउने, त्यो चाहिँ मेरो जिम्मामा छ।
जस्तो अहिले यहाँ भैँसीहरू चाहिँ कतिवटा छ?
भैँसी अहिले यहाँ 53वटा छ।
हजुर योभन्दा पहिला अरू फर्ममा नि काम गर्नुभएको थियो कि सुरु यहीँबाट गर्नुभएको?
होइन, मैले फर्ममा काम गरेको म्याडम भयो 10 वर्ष भयो।
पहिला योभन्दा पहिला अर्को कहाँ कताको फर्ममा हुनुहुन्थ्यो?
मैले अन्त अन्त गरेँ, नयाँ गाउँ गरेँ, लाचोक गरेँ, घाचोक गरेँ, त्यसपछि पामेतिर गरेँ।
हजुर। त्यताको फर्म र यो फर्ममा के फरक पाउनुभएको छ?
फर्म त यहाँ धेरै सजिलो छ, फर्म नि एकदम राम्रो छ, हेर्दाखेरि नि राम्रो छ, काम अब गर्न नि मन लाग्छ, सफा सुग्घर छ, सबै छ।
अच्छा।
अन्तको भन्दा पैसा नि अलि धेरै छ यहाँ, काम गर्न नि सजिलो छ, मिहिनेत अनुसार पैसा छ।
भने यहाँको साउ राम्रो हुनुहुन्छ।
हजुर,
जस्तो पहिला हजुरले अन्त काम गर्दाखेरिको त्यो भैँसीहरूलाई फोहोर राख्छ भन्नुभयो, यहाँ सफा भने त्यो त त्यहाँ हजुर कामदारको रूपमा हुनुहुन्थ्यो, यहाँ चाहिँ हजुर अहिले बोसको रूपमा जस्तो हुनुहुन्छ नि त।
कामदारको
हजुरको अन्डरमा 10 जना कामदार छन् भन्नुभयो, त्यो पहिला हजुरले त्यहाँ आफूले राम्रो काम नगर्नु भएको कि?
हजुर। होइन, मैले जहाँ काम गरेँ त्यहाँ चाहिँ मैले काम मेरो चाहिँ अहिलेसम्म नराम्रो आएन होइन।
हजुर
तर अब काम गर्दा गर्दा साथीभाइ हुन्छन् नि त, साथीभाइले अब घर कहिले घर गइयो, साथीभाइले राखियो, अब आफ्नो ठाउँमा साथीभाइले राख्दाखेरि अब फेरि घरबाट आउँदाखेरि साथीभाइले मलाई मन पऱ्यो म यहीँ काम गर्छु भने, ल ठिकै छ म अन्त जान्छु भने, अनि म यहाँ आएको।
हजुर हजुर। अहिले यहाँ भैँसीले कति दुध दिन्छ र त्यो कति कति बेला दुहुनुहुन्छ?
बिहान हाम्रो भैँसी दुहुन 2 बजेबाट सुरु हुन्छ, दिउँसो 1:30बाट दुहुनु हुन्छ, भैँसी दुहुन सुरु हुन्छ।
हजुर
हाम्रो भैँसी भनेको एक छाकमा 7 लिटरसम्मको दुध छ, दिनको 14 लिटर दुध दिन्छ बिहान बेलुका गरेर।
हजुर हजुर।
कुनै कुनैको 10 लिटर छ, कुनै कुनैको 8 लिटर छ बिहान बेलुका।
टोटल चाहिँ कति लिटर दुध उत्पादन हुन्छ यहाँबाट?
दुध हाम्रो सुरुमा चाहिँ अहिले 430 440सम्म भएको थियो।
हजुर
अहिले चाहिँ भैँसी अलिक बकेना भएन, भैँसी कति बिहानै भए दुध अहिले घटेछ, लगभग समथिङ 350 लिटर दुध छ अहिले।
हजुर। जस्तो यो दुध चाहिँ अनि कहाँ लानुहुन्छ हजुरहरूले?
यो दुध हाम्रो पोखरा जान्छ।
हुन्छ। अनि यो भैँसीहरूलाई रोग हुन्छ होला, त्यो रोग चाहिँ कस्तो खालको रोग हुन्छ र त्यो रोग पत्ता लगाउने कसरी?
अब रोग अब विभिन्न थरीको आउँछ यिनीहरूलाई, कुनै अब एउटा खोरेत आउँछ, ब्याक्टेरिया रोग आउँछ, तिनीहरूबाट बच्नु पऱ्यो हामीले।
हजुर
अब खोरेत आउँदाखेरि खोरेतको औषधि छैन डक्टरले भन्नुहुन्छ, अब त्यसको लागि हामीले अब फिटकिरी र भेली खुवाएर हामीले सन्चो गराएको छौँ अहिलेसम्म।
हजुर हजुर हजुर
जस अहिलेसम्म चाहिँ त्यसले सन्चो भइरहेको छ, भैँसी मर्न त मरिन्न, तर त्यो चाहिँ खुवाएपछि कन्ट्रोलमा चाहिँ आउँछ, भैँसी मर्दैन, दुध चाहिँ सुकिन्छ।
हजुर। जस्तो यहाँ अब रोगको कारणले भैँसीहरू अहिलेसम्म मरेको छ कि नै?
रोगको कारणले भैँसी त मर्न त एउटा मरेछ, अरू चाहिँ मरेको छैन।
हजुर। जस्तो हजुर अब 10 वर्ष भयो भन्नुभयो होइन, यही क्षेत्रमा काम गरेको, अब आफ्नै फार्म खोल्ने सोच बनाउनु भएको छ कि नै?
हजुर, अहिले त बनाएको छैन म्याडम। त्यतिको लागि लगानी हुनु पर्यो।
हजुर
अब घर वीरगन्ज हो मेरो, त्यहाँबाट आएर यहाँ गर्न त गाह्रै छ।
हजुर
त्यसमा अब दाजुभाइको बाबाआमाको सपोर्ट हुनु पर्यो, त्यस्तो सपोर्ट छैन।
हजुर।
सपोर्ट नहुनको कारणले अब यस्तोमा आँटिएको छैन।
भनेपछि अझै अब यहीँ काम गर्नुहुन्छ कि यो काम छोडेर अब अन्त जानुहुन्छ?
होइन, सकेसम्म यहीँ गर्ने हो, अब कतिसम्म चल्छ त्यतिसम्म सकेसम्म गर्ने हो यहीँ काम।
हुन्छ। अन्तमा कसैलाई केही भन्न चाहनुहुन्छ?
अन्तमा त म अब साथीहरूलाई चिनेछु मैले, चिनेको साथीभाइहरूले मलाई देखेछन् भने ल काम यो ठाउँमा छ आओस्, जहाँ काम गरे नि राम्रोसँग काम गरोस्, इमान्दारीले काम गरोस्, ए फलानाले यस्तो बिगाडे, यस्तो ठाउँमा काम बिगाडे सुन्न नपरोस्, त्यही भन्न चाहन्छु म।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।